भएर पूर्णिमाको आमा कस्तो हल्ला सुन्नुभयो?
अह कति सजिलोसँग पानी माथिको ओभानो भनिस् त गोफ्ले। अझ के हल्ला सुन्नुभयो रे? मेरो छोरी पूर्णिमाको गाउँभरि हल्ला छ। मेरो छोरी माथि नराम्रो दाग लगाएर मेरो घरको बेइज्जत गरेर तैँले के पाइस् भन् त?
तपाईँ भ्रममा हुनुहुन्छ पूर्णिमाको आमा। मैले कसैको छोरीमाथि नराम्रो दाग लगाएको पनि छैन, कसैको घर बिगारेको पनि छैन।
ठिक्क लाज नभएको नकचरो, बोल्न पनि कति जानेको। चुलामा बसेर बिरालोले दुध खाँदैन भने जस्तो कुरा नगर। कति सजिलैसँग मेरो आँखामा छारो हालिस् होइन, तर अरूको आँखामा छारो हाल्न सक्लास्, मेरो आँखामा छारो हाल्न सक्दैनस्, बुझिस्?
हेर्नुहोस् पूर्णिमाको आमा, हजुर ठुलो मान्छे हो, म इज्जत र सम्मान गरेर बोल्छु। सानो भएर निहुरेर बोल्यो भन्दैमा धेरै हेप्न चाहिँ नखोज्नुहोस्। बोल्दाखेरि धेरै विचार पुऱ्याएर बोल्नुहोस्।
ए तँ जस्तो पापीसँग बोल्दा मैले विचार पुर्याउनु पर्ने? म त सोझी छु, आइमी मान्छे बोलिरहेको छु। पूर्णिमाको बाबा भइदिएको भए तेरो टाउको बच्चाले हानेर लामो ढाले चाहिँ ढालिसक्थ्यो।
हान्थ्यौ बन्चारोले, फुटाउँथ्यौ मेरो टाउको, त्यसपछि तिमीहरूलाई त पुलिस बोलाएर जेलमा लगेर हालिदिन्थेँ मैले पनि।
जेलमा त कसलाई हाल्ने हो हामीलाई पनि थाहा थियो।
हामीलाई पनि थाहा थियो।
उस्तै मान्छे भए अहिले लगेर हालिसक्थ्यो।
चाहिने भन्दा धेरै बोलाएको छु जस्तो लाग्दैन?
बुझेरै बोलेको हो। मेरो छोरीको जिन्दगीमा पासो थापेर मरिस्, अहिले नबुझे जस्तो गरेर बोल्छस्। कहिले झम्के छोरी च्याखुरीसँग, कहिले मेरो छोरी पूर्णिमासँग। तेरो यो के चर्ती कला हो? अलिकति लाज शरम भन्ने लाग्दैन? तँलाई भोलि मर्नु पर्दैन?
आफ्नी छोरी नहरमली तनेरीले दोष, आफ्नो सामानको सुरक्षा आफै गर्ने, अर्काले दोष नलाउने भन्ने कुरो थाहै थाहैन।
ए भनेपछि मेरो छोरी तेरो पछि लागेको?
अनि के भने त?
तेरीमा फटा कुकुर, मायाको नाटक गरेर मेरो छोरीलाई फसाउने, अहिले आफ्नो मालको सुरक्षा आफै गर भन्ने? पापी असती, मेरो आँसुले पिर्छ तँलाई।
हेर्नुहोस्, म अझै पनि भन्छु, पूर्णिमाको र मेरो कुनै सम्बन्ध छैन, न त माया नै छ। पूर्णिमा आफै एकरो भएर आफै पागल भएकी मात्रै हो। मैले त्यस्तो केही पनि भनेको पनि छैन, केही गरेको पनि छैन। बुझ्नुभयो नि?
ए अहिले त हामीलाई पो पागल बनाइदियो। अब मेरो छोरीसँग भेटेको र बोलेको मात्रै मैले देखेर सुने भने तेरो खुट्टा भाँचिदिन्छु, बुझिस्? तेरीमा फटा।
आफ्नो छोरी तल राख्न सक्दिनँ, अर्काको खुट्टा सुट्टा भाँच्छु रे। आफ्नो छोरीको भाँच्नु जति भाँच्नु नि, मोटी गुर्सी रिस उठ्ने।
ए काम नभएको लफङ्गा कतै हिँडिस्?
होइन, हाम्रो गाउँको मान्छेले के भयो आज भने जसले पनि थर्का मलाई त, तिम्रो कहाँ त्यहाँ छ है झम्के बुढी, त्यसो थर्काएर कि।
तँलाई बदमास, मेरो उमेरै नपुगेको छोरीलाई दुनियाँ कुरा गरेर मैदानमा फसाएर बिगारिस्, अझ के गरेको छु भन्नु पर्छ चाहियो।
हेर झम्के ठुले, अर्काको कुरो सुनेर तिमी किन मस्त रिसाउँछौ भन त? त्यो पूर्णिमा पनि आफै एकरो भाग्यो, तिम्रो छोरी च्याखुरी पनि आफै एकरो भाग्यो। मैले एकरो बनायो र? मैले फसायो र? पढ्न गएको भाइ विपत्ति भयो, आफ्नो घरमा घरै छोडेर हिँड्न परे। आमा र दिदी लप्पक्कै छन्, म माथि कति अत्याचार भइरह, म आफ्नै पीडा बोकेर हिँडिरहेको छु, म आफै कता जाम र के गरौँ भनेर बसिरहेको छु। तिम्रो छोरी मैले बिगारेर मलाई बेकार कराउँछौ? कुरै नबुझिकन त्यसो थर्काउने।
बानी ठिक हुन पर्यो नि त। आफ्नो आमासँग आफ्नो दिदीसँग मिलेर बस्न सक्नेले अर्काको छोरी ल्याएर मिलाउन सक्छु भने कसरी विश्वास गरौँ? कहिले पूर्णिमा कहिले प्रिया, नाटक पनि कति जानेको, कुन दिन कुन खाल्टोमा पर्लस् बाबु, विचार गर।
हेर झम्के ठुले, पूर्णिमा पनि आफै फसिकियो, प्रिया पनि आफै फसिकियो। मैले फसाउन् र तिनीहरू झन् उल्टो मलाई फसाउन्। त्यसै बेर बेर गरेर बोल्दिरहेछन्, कुरै नबुझिकन।
त्यो पनि ठिक छ गोप्ले, अबदेखि मेरो छोरीको पछाडि पर्ने होइन, मैले भनिदिएको छु।
तिम्रो छोरी सम्हालेर राख झम्के ठुले, मलाई दोष नलाऊ।
अझै पनि विचार गर बाबु।
तातो न छारोको बुढी, उसकै छोरीले बाटो छेकी, कहाँ जान हिँड्ने मान्छेलाई बाटो छेकेर राखी, उसकै छोरी भुत्तुके हुन्छ, मलाई पो गाली गरेर जात्रा। छोरी भुत्तुके हुन्छ, आमाले पारा देखाएर के गर्ने? बेकार दिमाग खराब।
बाबु किन नरमाइलो मानेछस्, यति टाढा आएर बसेछस् त?
के रमाइलो के नरमाइलो, कानो गोरुले औँसी नै पुर्ने।
कानु गरेर रमाइलो किन के नरमाइलो किन के?
किन त्यसो भन्छ बाबु? घर जानु मन लाग्दैन? हिँड घर जाऊँ।
किन जानु पर्यो घर? तिम्रो छोरी छँदैछ नि, माया गर्ने छोरी छँदैछ, खुवाउने पनि छोरी छँदैछ, किन जानु पर्यो?
छोराले माया नगरे नि छोराको माया त आमालाई लाग्छ नि बाबु। अस्ति
ए तिम्रो नाटक मात्रै हो।
झोला बोकेर आएको थियो, अस्ति झोला पनि छैन, कहाँ हाल्यो बाबु झोला? खै झोला पनि देख्दिनँ।
उता प्रिया घरतिर छ,
खाना खानु पर्दैन, भोक लाग्दैन बाबु, घर जाऊँ हिँड।
जानमा। तिम्रो छोरीको कुराले मेरो कान मात्रै पाक्छ।
के भन्छ यसले? के भनिछ र दिदीले तँलाई? किन निउ मात्रै खोज्या छ?
ए न्यु मैले पो खोजे हो, कति उहाँ ढाकेर बोल्छु कि छोरीको, कति माया लाग्दो रहेछ उसको छोरीको, हाम्रो चाहिँ माया गर्नु पर्दैन।
हेर बाबु, के छोरा के छोरी सबैको माया उत्तिकै हो, घटबड केही छैन। तँलाई त्यस्तो लागेको मात्रै हो, मलाई मेरै छोराको माया लाग्छ नि बाबु।
हेर चिप्लित्त पारेकी चेपारी बुढी, मुखले मात्रै हो माया गर्छु भन्ने, माया त छोरीकै लाग्छ नि। कति चिप्लित्त पारेर बोल्छिन्। अलि सानो बहिनी जस्तो हुन्थ्यो भने मुखै फुट्ने गरेर हानिदिन्थेँ, आमा भएर मात्रै हो।
जति माया गरे नि देख्दैनस् बाबु, के गरौँ? आमा छु र घुर्की लाउन पाछस्, आमा नभएको भए कसलाई घुर्की लाउन पान्थिस् र ल भन् त छोरा।
ल ल भयो भयो, हुँदा कस्तो हुन्छ नहुँदा कस्तो हुन्छ सबै थाहा हामीलाई। हामीलाई भए पनि के नभए पनि के। जाऊ जाऊ बुढी जाऊ, यो जुनमा तिमीलाई छोराको माया पर्छेन क्या नि त अब।
भोकै बाख्रा भोकै छन्, भैँसी भोकै छन्, कसैले घाँस काट्दैनन्। ल ल ल ल खा, ल ल ल खान्छ, ल ल लाओ कुन्चा कुन्ची हो, ल ल खा, ल ल खाऊ, सबैले खाऊ। ल।
जानु न बाहिर गएर बस्नु एकछिन।
भर्खर घाँस काटेर आएको, भित्र बसेको आउने बित्तिकै घामले पोलेर।
बढिया शीतल छ। ल बस्नु।
ल बस बस, ल बस।
घाँसो भारी नि मोल्खा त मिल्काएर हिँडिछौ त, त्यति घाँस काट्न नि बिहानभरि लाग्छ। कता घुम्न गएको थियौ र?
घुम्दै हिँड्या होइन, तेरो भाइलाई जामबाबु घर भनेको फिट्टिकै मानेन। आएर बारीतिर पसेर दुई चार मुठा घाँस काटेर घर आयो, जे पनि बोल्दिरहेछ।
ओहो, आमा छोराको त निकै गहिरो गफ भयो क्या हो। डाको त निकै ठुलो गरिछौ त। धन्न म पाल्छु आमा घर नजाऊ भनेन छ।
छोरो हो भन्न त भनिहाल्छ नि, धेरै चढेर नबोल। मेरो लागि तिमीहरू दुवैजना बराबर हो। त्यो भाइको खेदो किन खन्छेस् भन् त? भाइले तँलाई कहिल्यै केही भनेको छैन।
भन्ने ठाउँ पाए पो भन्थ्यो त। मेरो सम्पत्ति मजाले घिच्न पाहा, किन बोल्थ्यो त तिम्रो छोरा चेपारे बुढी?
जे भए नि हुर्किएको छोरो, मलाई त मायालाई चाहिँ त्यसरी नबोल। तेरै कारणले गर्दा घरै छोडेर हिँड्यो, उस्तै भाइ भएको भए तैँलाई निकाल्थ्यो। जे भए नि दिदी हुन् भनेर एक वचन नबोली घरै छोडेर हिँड्यो, त्यो पनि हाम्रै खुसीको लागि।
न आफै तिम्रो छोराले
कति ठुलो मन छ मेरो छोराको,
हो खुब
मनभरि पीडा हुँदा पनि पीडा लुकाएर हामीलाई खुसी दिन्छ मेरो छोराले।
बहनी आँट भए पो बस्थ्यो त। तिमीलाई पनि जान मन लाग्छ नि, जाऊ।
आमा, ए आमा, ए बाहिर पो हुनुहुँदो रहेछ।
हजुर नानी।
ए दिदी पनि बाहिरै हुनुहुँदो रहेछ। पिँढीभरि घाँस रहेछ त।
अँ नानी, भर्खर घाँस काटेर आएको। तिमी त झम्केको छोरी होइनौ र?
हो आमा।
आऊ न नानी, बस।
हस् भइहाल्छ नि। अनि आमा सन्चै हुनुहुन्छ?
अँ नानी, सन्चै।
अनि दिदीलाई?
सन्चै छु।
ए आज कताबाट बाटो बिरायो त नानी?
तिम्रो छोरालाई खोज्न आयो नि नखरमौली। कहिले मुटीको उर्सिनीको छोरी पूर्णिमा, कहिले झम्किया छोरी च्याखुरी। त्यो भन्दा ठुलो के गर्न जाने खेर तिम्रो छोरा?
अहिले त पूर्णिमासँग हिँड्नु हुँदैन नि दिदी।
ल ल धेरै नसिका।
साँच्चै हो कि दिदी? पहिला हिँड्नुहुन्थ्यो होला, अचेल हिँड्नु हुँदैन। बिचरा सधैँ पिर मात्र मान्नुहुन्छ। कहाँ जानुभयो त?
ओहो, तँलाई मात्रै रहेछ माया त, निकै तारिफ गरिछस् त च्याखुरी।
दिदी हजुर त साह्रै निर्दय मान्छे भन्छन्, छोरी मान्छे नौनी हुन्, कोमल निर्दयको हुन्छन्, तर हजुर त साह्रै निर्दय र कठोर मनको हुनुहुँदो रहेछ। दिदी हजुरको भाइ त हिरा हो हिरा, त्यो पनि बहुमूल्य हिरा।
हो हो, बहुमूल्य हिरा हो। अब गहना बना, शिरदेखि पाउछ छपक्कै लाएर बस।
बल्ल सही भन्नुभयो दिदी, खप्परमा नलेखेपछि यस्तै हुन्छ। आफ्नै घरमा हिरा छ, कसैले चिन्न सकेको छैन है। मेरो भाग्यमा लेखेको रहेछ, के गर्ने, यस्तै हो नसिबको कुरा।
त्यो गोरुको तारिफ मेरो अगाडि नगर। हिरा तेरो होला, मेरो लागि त त्यो किरा हो किरा, गोरु पाखण्डी।
दिदी गोफ्लेको बारेमा कसैले नराम्रो बोलेको म सुन्न सक्दिनँ, बुझ्नुभयो?
डाको ठुलो नगर।
ल ल भयो, दुवैजनाले सानो स्वरले बोला, गाउँलेले सुन्ने गरेर किन चिच्याउनु पर्यो?
हेर्नुहोस् जुसे दिदी,
ओइ तेरो झुसियोमा
बिचरा गोफ्ले एक्लै रुँदै हिँडेको रहेछ। कहाँ जान लाग्नुभयो भनेर भन्दाखेरि मर्न जान लाग्यो भनेर भन्नुभयो।
अहिले त मरिसक्यो होला नि, त त्यहाँखेरि खबर पुर्याउन आँटियोलिस्।
छि, कस्तो तरिकाले भन्नुभएको हौ दिदी? जुन भाइले आफ्नो घरमा हजुरलाई राखेर आफ्नै घरबाट निस्केर जान लाग्दाखेरि हजुरलाई अलिकति पनि माया लागेन?
तँलाई त बेसरी माया लाग्छ, त्यही सुनाउन आएकियोस्।
त्यस्तो लाज शरम पछि कि आइमाले के भनौँ म?
के रे के रे के भनिस् रे?
बिचरा गोफ्ले यस्तो चोथाले दिदीसँग कसरी मिलेर बसोस्? आमा, हजुरको खुसीको लागि गोफ्लेले घर छोडेर जानुभएको। हजुरहरूमाथि कति धेरै माया रहेछ हेर्नुहोस् त।
अहिले कहाँ छ त नानी मेरो छोरो?
मेरो घरमा हुनुहुन्छ।
यस्तो महान छोरा पाउने आमा हजुरले त गर्व गर्नुपर्छ। छोराछोरी एउटै सन्तान हो, कसैलाई काखा र कसैलाई पाखा नगर्नु होला। हेर्नुहोस् आमा, अरू त के भन्नु र खै, नलिनुहोस्। यदि म यो घरमा बुहारी भएर भित्रेँ भने कसै कसैको न त भोक न त तिर्खा न त निन्द्रा बनाइदिन्छु।
ल ल च्याखुरी, धेरै सेटर हानेर नबोल, बुहारी बनेर त आइज। कसको भोक तिर्खा निन्द्रा हराउँछ त्यति बेला हिसाब किताब गरौँला। कस्ता कस्ता कहाँ गए मुसाका चल्ला दरबार।
ल ल म गएँ, को मुसा को चल्ला को दरबार पछि देखाउँदै गरौँला। ल ल आमा म गएँ, आफ्नो ख्याल गर्नु, धेरै पिर नमान्नु। केही समय त्यसपछि म आउँछु। म आएपछि हजुरले केही पिर चिन्ता गर्नु पर्दैन। हजुरको हेरविचार म गर्छु आमा। अहिलेलाई बस्नुहोस्, म गएँ ल आमा।
ल छोरी ल।
देख्यौ आमा, जस्ता नहर मौलले पनि घरमै आएर थर्काउन थाले। छोरा गतिलो पायौ त्यही भएर यस्तो भएको हो, बुझ्यौ?
ल ल धेरै नबोल, त्यसको कुरा नराम्रो पनि त होइन नि।
आमा, जुसी दिदी सन्चै हुनुहुन्छ?
अँ नानी, तिमी सन्चै छौ? आऊ बस नानी,
अँ सन्चै छु।
आऊ बस।
आमा खै त गोफले देखिनँ नि त।
को कहाँ जान्छ हामीलाई के थाहा, हामी ठेक्का हाम्रा
तपाईँको बानी अझै पनि त्यस्तै छ है जुसी दिदी? भनेपछि 12 वर्षसम्म पनि बाङ्गे नै छ है। आमा त्यो च्याखुरी के भन्न आएकी रहेछ?
हजुर त्यसै हो नानी,
के भनेर गई त?
के भन्ने बुढीमा एकछिन बसी बात मारेर गई।
ए
गफ मात्रै गरेर गयो के हो र? यो घरमा बुहारी भएर आउँछु भनेर गएकी छ।
जुसी दिदी, म बाँचुन्जेलसम्म कदापि यस्तो हुँदैन। भनेपछि त्यो च्याखुरी आएर आमालाई फस्ल्याङ फुस्लुङ पारेर गयो होइन त? जुसी दिदी, त्यसको कानको जाली फुट्ने गरेर हान्न सक्नु भएन?
समय आउन त त्यो बुढीमा, त्यसलाई त मैले जानेको छु। जस हाम्रो घरमा बुहारी बनेर आयो भने गाईबस्तुले बेलामा घाँसकुडो चाहिँ खान पाउँछन्। भात पकाएर खाना र भाँडा माझ्न गाह्रो भएको पनि थियो।
जुसी दिदी, त्यो च्याखुरी यो घरको बुहारी बन्न पाउँछ होला र?
भन्, त्यसै भनिछ।
पहिलो कुरो त म त्यसलाई बुहारी बन्नुभन्दा पहिल्यै मेटाइदिन्छु। यदि त्यो च्याखुरी अचानक आइहाल्यो भने पनि दिदी तपाईँले त्यसको हैसियतमा राख्नु, गोफ्लेलाई त म सम्हाल्छु। जुसी दिदी, अनि आउँछ खेलको मजा।
बुढीमा तैँले मलाई साथ दिन्छस् जस्तो लाग्थेन, म एक्लै छु भनेर चिन्ता लाग्थ्यो, तर आजबाट मैले तेरो साथ पाएको छु।
जुसी दिदी, त्यो गोफ्ले कहाँ छ त? मेरो मतलब हजुरको भाइ मेरो हुने होला।
च्याउरीको घरमा छ अरे।
ए हो र, नजिकै रहेछ त। आजबाट असल कामतिर लागौँ जुसी दिदी, त्यो पनि शुभ मुहुर्त निकालेर।
साह्रै थकेला। आयो ओ दिग्दार, घरमा नि टेन्सन, बाहिर पनि टेन्सन, कहिले झम्के बुढी टेन्सन, कहिले मोटी खुर्सिनीको टेन्सन, कहिले झुसी आफ्नै दिदीको टेन्सन, कहिले आफ्नै आमाको टेन्सन। म कहाँ जाने होला? कति पीडा खपाएर बाँच्ने होला म? कुन दिन मर्छु यस्तो तालले। ऊ त पूर्णिमा त्यस्तै च्याखुरी, कति थोकको टेन्सन लिने होला। ओहो धेरै गाह्रो भयो।
यो गोप्ले होइन, एक्लै चौतारामा बसिरह। हुन त पिर छ बिचरा, आमा र दिदीको पारा त्यही हो। गोप्ले के पिर पर्यो एक्लै बसिरह त?
ओहो च्याउसी,
बेस हेरिरहनु आऊ त गोप्लु।
रमाइलो लाग्छ नि च्याउसी, तिमीलाई देखेपछि त्यसै रमाइलो लाग्छ च्याउसी। तिमी मान्छे रमाइली छौ। अनि कता हिँड्यौ त च्याउसी तिमी, के छ तिम्रो हालखबर भन न।
ओहो आज त मेरो हालखबर पनि सोध्यौ त गोप्लु, तिमीलाई मेरो माया लाग्छ र?
लागिहाल्छ नि च्याउसी, काटेर खानलाई कुखुराको त माया लाग्छ, हामी त मान्छे हो नि, माया लाग्दैन होला त?
के रे फेरि भन त गोप्लु।
माया त लागिहाल्छ नि च्याउसी। के भयो च्याउसी, तिमी त त्यसै मस्कियौ च्याउसी, के भयो?
हो नि गोप्लु, म पनि त एक्लै छु नि, कसैको माया पाएको छैन। आज पो थाहा भयो तिमीले पनि माया गर्दो रहेछौ। मेरो माया कति लाग्छ गोप्लु, भन त गोप्लु।
धेरै लाग्छ नि च्याउसी,
कति धेरै लाग्छ भन्नु त।
आकाशभन्दा फराकिलो, हिमालभन्दा अर्को, समुद्रभन्दा गहिरो माया लाग्छ नि च्याउसी।
उहिलेको मान्छेले जस्तो कुरा नगर न गोप्लु,
साँच्चै हो च्याउसी, मलाई तिम्रो माया एकदम धेरै लाग्छ।
तिम्रो त विश्वास भर केही लाग्दैन, जसलाई भेटे पनि माया लाग्यो मात्रै भन्छौ। साँच्चै नडाँटी भन त, तिमीलाई त्यो च्याखुरीको माया लाग्छ पूर्णिमाको?
मलाई खै के भन्ने च्याउसी, माया त दुईजनाले नै गर्छन्। अब पहिलादेखि नै बोलिरहने भएर होला, अलि माया बढी चाहिँ मलाई पूर्णिमाको लाग्छ च्याउसी।
मलाई के को नाटक गरिरहेको त, तिम्रै पूर्णिमालाई माया गरिरह।
पूर्णिमा, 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 तिमी अचानक?
अनि को त? मैले मन पराएको मान्छे मेरो पछि लाग्न पर्ने थियो गोफ्लु। मै पछि लाग्दैन तिमीले भाउ खोज्यौ है।
यस्तो होइन पूर्णिमा,
कहिले सलु कहिले च्याउरे हुँदा हुँदा आज त च्याउसी पो। गोफ्ले